जति अहिले विकास निर्माणका कुराहरू अवरोध भएको तपाईँहरूले देख्नुहुन्छ नि, यो चाहिँ कन्ट्र्याक्टरले अथवा चाहिँ सरकारले नचाहेर मात्रै भएको होइन नि, कति धेरै समस्याहरू थियो। त्यो समस्याहरू कानुन समाधान गर्न चाहिँ कोही पनि लागेनन् हिजोको दिनमा। जे कारणले गर्दाखेरि त्यो ढिला भइरहेको छ, जे कारणले गर्दा समस्या भइरहेको छ, त्यो कानुन समाधान गर्नमा हिजो कोही पनि लागेनन्। तर हामी आइसकेपछि देश निर्माण गर्ने हो भनेदेखि उद्देश्य मात्रै राखेर हुँदैन, त्यो उद्देश्यमा पुग्नको लागि त्यही तरिकाको कानुनी वातावरणहरू पनि सिर्जना गर्नुपर्छ। अहिले यो सरकारले आएपछि सबैभन्दा धेरै केही कुरामा प्राथमिकतामा राखेको छ भने त्यो कानुन निर्माणलाई प्राथमिकतामा राखेको छ। त्यस कारणले पहिलो काम हामीले आउँदा आउँदै एकदमै धेरै प्राथमिकतामा दिएर राखेको काम भनेको सार्वजनिक खरिद ऐन संशोधन हो, जसले गर्दाखेरि चाहिँ अहिले विकास निर्माणको ढोकाहरू नै अब नयाँ ढङ्गले खुलेको छ भन्ने कुरा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसमा मान्य मन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय लगायत सबै मन्त्रीज्यूहरूबाट एउटा राम्रो समन्वय भयो। कानुन मन्त्रालयले त्यसलाई चाहिँ एकदमै राम्रोसँग समन्वय गरेर सार्वजनिक खरिद ऐन संशोधन गरेर एउटा विकास निर्माणको लागि बाटो खुल्यो भन्ने मलाई लाग्दछ। अरू त तपाईँहरूलाई मैले मार्फतबाट पनि मन्त्रालय समक्ष च्यानलाइज भइहाल्छ, तर पालिकामा हुनुभएको, ओडामा हुनुभएको, कमिटीमा हुनुभएको साथीहरूको जिम्मा पनि के हुन्छ भने त्यहाँको आवाज के छ त, त्यो आवाज चाहिँ टिपोट गरेर आफ्नो माथिल्लो कमिटीसम्म पुर्याउने हुन्छ। माथिल्लो कमिटीले हामीसम्म ल्याइ पुर्याएन भनेदेखि चाहिँ माथिल्लो कमिटीको गल्ती, तर तपाईँहरूले तल्लो कमिटीमा चाहिँ के भइरहेको छ भनेर गाउँको त्यो वस्तुगत कुराहरू ल्याउन सक्नु भएन भने त्यो तपाईँहरूको गल्ती। त्यस कारणले गर्दाखेरि सबै पार्टीको साथीहरूलाई मेरो चाहिँ के निर्देशन छ भनेदेखि आफ्नो आफ्नो गाउँठाउँमा के के समस्या छ, सबै समस्या पुरै हामीले बनाउनु पर्नेछ। यो वर्ष कति सक्छौँ हामी गर्छौँ। हाम्रो टार्गेट अब 5 वर्ष हामीले सरकार चलाउँदै गर्दाखेरि चाहिँ एउटा लक्ष्य जुन हामीले बोकेको छौँ त्यो लक्ष्य चाहिँ हामी पुरा गरौँ भन्ने हो। निरन्तर रूपमा हामी लागि नै रहन्छौँ। तपाईँहरूलाई जे समस्या परे पनि हामी छौँ। नचाहिने कुराहरू, अनइथिकल कुराहरू, यो कुराहरू बोकेर नआउनु होला। राम्रो कुराहरू, जनताको कुराहरू बोकेर आउनुभयो, समस्या बोकेर आउनुभयो भने त्यो सधैँ समाधान हुन्छ। यो सरकार समाधान गर्नको लागि एकदम प्रयत्नशील छ। तर यसलाई चाहिँ यता पठाउने, उसलाई उता पठाउने, यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, व्यक्तिगत कुराहरू जुन चाहिँ अलिकति त्यसले जनताको हित हुँदैन तर तपाईँको मात्रै हित हुन्छ भन्ने देखिन्छ, त्यस्ता कुराहरू प्रायः चाहिँ नलिएर आउनुहोस्, किनभने जनताको हितको कुरा मात्रै हामी गर्ने त्यो उद्देश्यमा अगाडि बढिराखेका छौँ।
खरिद ऐन संशोधन यही कारणले गर्दा नै गरे हो हामीले है। यसमा चाहिँ उहाँले एकदमै धेरै अध्ययन र धेरै मिहिनेत गरेर अहिले खरिद ऐन एकदमै उत्कृष्ट बनाउनु भएको छ। त्यसले यो सबै समस्याहरू समाधान गर्छ। हिजो के के भयो अब त्यसलाई सुधार्ने काम हुन्छ हाम्रो चाहिँ। अब जति पनि टेन्डर कन्ट्र्याक्टहरू लाग्छन् तिनीहरूमा यो स्थिति आउँछ, पैदा हुन्छ जस्तो लाग्दैन, त्यसलाई समाधान गरिसक्यौँ। अब अगाडिको केसमा अब काम नगर्नेलाई ब्ल्याक लिस्टमा हाल्ने, टेन्डर रद्द गर्ने, अब त्यो पनि अब त्यति धेरै मौका दिन सक्ने यस्तो ठाउँ म देखिनँ केही कन्ट्र्याक्टहरू यो जिल्लाकै। अब हिजोको भिजिटले पनि त्यो कुरा देखाएको छ। अब त्यस्तो समस्या नआउला। अनि त्यो बाहेक पनि अब सबै योजनाहरू त हामीले अहिलेकै यही आर्थिक वर्षमा सम्भव नभए पनि अब हामीले बिस्तारै यो साल कति भ्याइन्छ, अर्को साल कति भ्याइन्छ भनेर 5 वर्षमा सकेसम्म यो सबै समस्या समाधान गर्ने प्रयास गर्ने। यो सबै सडकहरू हामीले भनेको ठुलो ठुलो आयोजनाहरू पनि छ, कति एड्रेस गर्न सकिन्छ सकेसम्म हामीले पहल गर्ने।
अब डी साहबहरूले यो गाउँ सार्नै पर्यो सम्भव
गाउँ सार्न पर्ने स्थिति छ। त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो।
अब निर्देशन कुरेर बसेको हामीले के गर्ने 42
कतिवटा गाउँ 42 घर रहेछ।
42 घर।
के गर्ने, विपदबाट डिसिजन गर्ने? म कहाँ हुन्छ, कहाँ हुन्छ?
गाउँपालिका अध्यक्ष कहाँ जानु?
गाउँपालिका अध्यक्ष कता
हजुरसँग हामीले यो कुरा राख्यौँ। अब यसको समन्वय हामीले कस्तो हुन्छ?
उहाँसँग दुईजना
ल हजुर हुनुहुन्छ नि त, ठिक छ, हामीसँग समन्वय गर्न तयार हुनुहुन्छ।
हामीले
त्यो त हामी यहाँ त्यो भयो भने त झन् गाह्रो भइहाल्छ।
अहिले बस्तीभन्दा
पुलिस प्रशासनलाई हामीले नमन गरेर होइन
हुन्छ, त्यही हो। अनि अहिलेसम्म पठाएको छैन जियोलोजिस्ट।
होइन, उसले आएर हाम्रो बाटो मात्रै हेरेर आयो, त्यो गाउँको कुराहरू लगेर
अहिले बस्तीहरू हेर्नु भएको छैन।
उहाँको विचारमा के छ अहिले? त्यसको रिस्क छै छैन?
तलको घरको चाहिँ घरहरू चर्केको छ। त्यो हिसाबले चाहिँ अब यो थप काट्ने होइन, थप रिस्क हुन्छ।
ठिक छ ल, हजुरहरूको बस्ती जोखिम राखेर केही पनि हुँदैन है।
ओके ल।
हाम्रो तराईका भूमिहरूमा चाहिँ धान खेतीहरूले नै हामीलाई देशैभरि पाल्ने हो। अहिले देशले चाहिँ आयात प्रतिस्थापन गर्ने हिसाबमा धान उत्पादन गर्नुपर्छ। यसर्थ एउटा बारी रोपेर मात्र हुँदैन। त्यसैले चैते धानलाई पनि सबैभन्दा बढी फोकस गरेर त्यो चैते धानमा पनि अनुसन्धान गरिदिनु होला। र त्यसै गरेर चाहिँ नेपालमा विदेशी बिउको टेस्टिङ ग्राउन्ड पऱ्यो क्या। नागले पनि यो यस्तो त्यो त्यस्तो भन्नुभन्दा पनि त्यो टेस्टिङ ग्राउन्डलाई चाहिँ स्ट्रङ, आफ्नो नेटिभ रिसर्चलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ भन्ने मैले त्यो चाहिँ धारणा राख्दछु। किन भन्दाखेरि अहिले पनि प्रेजेन्टेसनमा चाहिँ तपाईँहरूले भन्नुभयो जलवायु परिवर्तन अन्य कुरा अन्य कुरा, तर कुनै हामीले रैथाने सामानहरू रैथाने वस्तुहरूमा जबसम्म जाँदैनौँ तबसम्म हाम्रो चाहिँ यो क्लाइमेट रिजिलियन्ट गुड्सहरू चाहिँ बनाउन सक्दैनौँ। त्यसका निमित्त तपाईँहरूले त्यसरी चाहिँ हाम्रो आफ्नो रैथाने वस्तुहरूमा बढी फोकस गर्नुभयो भने त्यसले चाहिँ थप आत्मनिर्भर बनाउनको लागि सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। त्यसैले त्यतातिर पनि अलिकति काम गरिदिनु होला। अर्को कुरा चाहिँ अहिले वातावरण परिवर्तनले गर्दा, जलवायु परिवर्तनले गर्दाखेरि यति धेरै इस्यु आइरहेछ, पानीहरू कम पर्ने, सिँचाइको यहाँ मधेसमा सिँचाइको व्यवस्था पनि एकदम धेरै कम भएको हुनाले विशेष गरेर चाहिँ कम पानी पर्ने, सिँचाइमा पनि कम सिँचाइ भएको ठाउँमा पनि सुक्खा धान फल्ने खालको सुक्खा धानको चाहिँ अनुसन्धानमा जोड दिनुहोस् र धानलाई पूर्ण रूपमा आत्मनिर्भर र आयात प्रतिस्थापन गर्ने गरेर अनुसन्धानमा चाहिँ फोकस गर्ने गरेर काम गर्नु पर्यो। र विशेष गरेर नाग इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो। इन्डिपेन्डेन्ट अर्गनाइजेसनले चाहिँ अब हामीसँग बजेटको कमी भयो भनेर भन्ने होइन, बजेट खोज्ने पनि अधिकार तपाईँहरूसँग छ। तपाईँहरूसँग त्यस्तो खालको रिसर्चहरू हामीसँग, हामी त विभिन्न निकायको युनाइटेड नेसनदेखि लिएर विभिन्न ठाउँको चाहिँ हामी स्टेट मेम्बर पनि हो, मेम्बर स्टेट पनि हो। त्यसैले मेम्बर स्टेट भइसकेपछि विभिन्न ग्रान्टहरू विभिन्न ठाउँमा चाहिँ हामीले त्यस्तो खालको कुराहरूलाई पनि बजेटहरू चाहिँ खोज्नलाई पनि मैले अलिकति प्रयत्न गर्नुहोस् भन्ने कुरा मैले भन्न चाहन्छु। र मैले एउटै कुरा के भन्छु भने हामीले खुमलटार र सिंहदरबारलाई मात्र होइन कि हर्दिनाथ जस्तो ठाउँमा जहाँ चाहिँ मेहनती अनुसन्धानकर्मी हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरूलाई, तपाईँहरू जस्तो व्यक्ति जसले फिल्डमा बसेर काम गरिरहेछ, न कि अफिसमा, रिसर्चर जहिले पनि फिल्डमै हुन्छ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्नुहोस्। र त्यसमा तपाईँहरूको मूल्याङ्कन मैले कसरी गर्नुपर्छ त्यसमा पनि मैले आफ्नो तर्फबाट मूल्याङ्कन गर्नमा कुनै कसुर राख्ने छैन भन्ने अपेक्षा भन्ने कुरा मैले यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा मलाई एउटा कुरा चाहिँ भन्नै पर्छ। कुरा के हो त भन्दाखेरि हामीले धानमा अनुसन्धान त गऱ्यौँ, एकदमै धेरै अनुसन्धान गरिरहेछौँ। मैले अघि पनि आउँदा आउँदै हाम्रोतिर हर्दिनाथ हर्दिनाथ भन्थेँ क्या, हर्दिनाथ भनेर यो ठाउँको यहाँबाट टेस्टिङ गरेर त्यो चाहिँ धानहरू भएको रहेछ र त्यो देख्दाखेरि खुसी पनि लाग्यो, हर्दिनाथ धानको उत्पत्ति यहाँदेखि भयो भनेर। तर कुरा चाहिँ के छ त भन्दाखेरि अझै हामीले अनुसन्धान गरेको बिउहरू जति खेत किसानले चाहिँ प्रयोग गर्नुपर्ने त्यति प्रयोग गरेको भेटिँदैन। विशेष गरेर चाहिँ करिब करिब 35% जति हाम्रो चाहिँ अनुसन्धानको के अरे बिउहरू रोपिराख्नु भएको छ भने किसानले 65% त अझै बाँकी नै हुनुहुन्छ नि त। हामीले हर्दिनाथमा उत्पादन भएको धानहरू चाहिँ एकदमै धेरै किसानको प्राथमिकतामा पर्ने हिसाबमा चाहिँ अनुसन्धान गर्नुपर्छ। उहाँहरूको चोइस के छ, उहाँहरूलाई कसरी जनताको चोइसमा पर्ने हिसाबमा पनि तपाईँहरूले अनुसन्धान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। रिसर्च बिउ, रिसर्च हाम्रो चाहिँ रोग र रिसर्च हाम्रो चाहिँ त्यसलाई चाहिँ बजारीकरण कसरी गर्ने, हाम्रो रिसर्च हाम्रो ब्रान्डिङमा कसरी गर्ने, यो सबै कुरामा चाहिँ तपाईँहरूले गर्नुहोला। वान प्याकेज दिनु पर्यो किसानलाई। त्यसका निमित्त म मेरो व्यक्तिगत तर्फबाट कहाँ कसरी के सहजीकरण गर्नुपर्छ म तयार छु। तपाईँहरू एकदमै मोटिभेटेड भएर यसपालि मात्र विगत लास्ट 10 वर्ष पछाडि मात्र तपाईँहरूलाई रिक्रुटमेन्ट भएको छ।
त्यो पनि कहिलेकाहीँ चाहिँ कुनै अर्गनाइजेसनको लागि चाहिँ जहिले पनि हामी ह्युमन रिसोर्स भएन, ह्युमन रिसोर्स भएन भन्दा अब हामीले त्यसलाई निरन्तरता दिनेछौँ। तपाईँहरू जति हुनुहुन्छ त्यति काम गर्नुहोस्, आफ्नो एकदमै हाई मोटिभेसनका साथ काम गर्नुहोस्। मैले मेरो तर्फबाट मूल्याङ्कन गर्ने अन्य गर्ने कुरामा चाहिँ मैले जहिले पनि तत्पर रहनेछु। तर एउटै कुरा, फिल्डमा बस्ने मान्छे अन पेपर मात्र बसेर टेबलमा बसेर काम चाहिँ नगर्नुहोला। तपाईँहरू रिसर्चर हो, रिसर्चर वैज्ञानिकको मर्म बुझेर काम गर्नुहोला। मेरो तर्फबाट मैले जति पनि मेरो दिनुपर्ने 100% मैले तपाईँहरूलाई दिनको लागि तयार छु। तर तपाईँहरूले पनि यो देश बनाउने अभियान चलिराखेको बेलामा एउटा अनुसन्धानकर्मी भएर किसानहरू, यो किसान यो सबैभन्दा बढी खेती किसानी गर्ने ठाउँमा, सबैभन्दा बढी कृषि प्रधान भएको ठाउँमा तपाईँहरूको सबैभन्दा बढी जरुरत छ र यो इतिहास राख्ने बेला आएको छ। तपाईँले यो इतिहासलाई कायम गर्नुहुनेछ।
त्यही अनुसारको हाम्रो चाहिँ उत्पादन वृद्धि दर हेर्ने हो भने पनि तपाईँको त्यसले पनि तपाईँको अब बजेट पनि कम, जनशक्ति पनि कम भनेपछि अब हामीले कसरी 24% भनेको तपाईँको अहिलेको उत्पादन 57 लाख छ, त्यसको 24। राष्ट्रिय धान अनुसन्धानको मुख्य उपलब्धिहरू भन्दाखेरि 1961देखि 2000 र तपाईँको राष्ट्रिय बाली प्रजनन तथा अनुवांशिक अनुसन्धान केन्द्र जुन खुमलटारले चाहिँ विकास गरेको छ, त्यसमध्ये 98 मध्ये 12वटा चाहिँ डिनोटिफाइड भइसकेका छन्।